तिमी छौ र पो सिन्दुरको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। कन्टेन्ट क्रिएट हुँदैछ नि दाजु, फेरि थाहा छ कि छैन? हो त नि।
हामी तलतिर झर्दै गरेको यता जानेको बुढो।
यो त टाढ पनि सानो छैन त हौ दाइ। Football. Silence silence, keep silence. कसको घर हो यो?
यो हाम्रै गाउँलेको हो।
तिमीमाथितिर के हो?
के हो नानी?
बाह्रा पनि रहेछ, छानामाथि ढुसी पलाएछ यो झार।
कता लाग्नुभयो?
कति सोचिरहनु भयो।
पल्लो घर भन्नु हो?
हजुर।
ए ठिकै छ त, पानीले के गर्नु दिँदैन त।
अँ पानीमा बुढाबुढी मान्छे छन्, नानी छन्,
दिएन, मान्छे छन् कि छैन नानी?
बुहारी
एउटा बुहारीकी छोरी हुन्।
बुहारी
ए फेरि रिता दिदी केमा आइपुग्यो त नि?
बाटै थियो यो।
घनघोर जङ्गलमा आइपुग्यो त हौ।
के भयो हौ भान्जी मायालाई?
बाब्रे बाउ, कहाँ छ घर तपाईँको?
ओइ मेरो खोल्सापारी हौ।
दिदी नमस्ते। ए के गर्दै हुनुहुन्छ?
उता
ल केरा त थुप्रो रहेछ नि भतिजकोमा।
कसलाई निकाल्दैन अङ्कल? अङ्कल कसलाई निकाल्दैन?
अँ कोला म खिच्दैछु।
तिममाली माइलाको भने
तिम्माली माइला हो भतिजको नाम?
मेरो तिममाली माइला मिनमा जो त तिममाली माइला भने कुकुरले चिन्छ।
अँ
हेर्नुहोस् पाखा हेर्नु, अझै यो उता हेर्नु, उता हेर्नु, कति रहेछ गर्नु त कति पकाउनु
आमामामा कोला त
what गर्नु नि यो पाखै भने त 30,000 ऊमा गर्नु, यतै यतै पाखै हेर्नु।
आमामा कोला बेचेरै करोडपति हुने रहेछ नि भतिज त।
यो सबै यो कहाँ छैन। अनि सुन हेर्नु अङ्कल, केराबारी अस्ति सुन्तला 100 रुपियाँ बोट कति रोपेको छु मैले, 36 जाङ।
हजुर केराबारीबाट ल्याउनु भयो?
उ हेर्नु बिरुवा, ऊ जागो मजाले जागो।
ए अँ जागो जागो जागो।
म सुन्तला छु है।
यो पुरानो सुन्तला पनि रहेछ। यो केराहरू,
बाख्रा धेरै खान्छ त,
यो कोला भए भतिजलाई।
सम्पत्ति छैन तर मान्छे छ है काका। हेर्छ नि, अस्ति 38वटा थियो, अहिले 15-16 छ
ए अँ
काका। अलिअलि अक्सर हुन्छ है।
ल
अनि बास कति बोक्नु त म छु जिम्मा।
यो घर बनाउनु भएको रहेछ। अब
ए चाबी फेरि
हाम्रो कर्ण दाजु हुनुहुन्छ। अब कर्ण दाजुको साइनोले गर्दा यता भतिज पर्नुभयो।
देखाइदियो, को बोल्नु भएको घर देखाइदियो।
ल कुखुरा, अम्मम्मम्म कुखुरा पाल्नु भएको रहेछ।
छैन 38वटा त छैन। जा
झक बुन्नु भएको रहेछ। कत्रो हो झक पनि यो गाँठे
जा भक् चार्ने।
है? खाडा यी हेङमा आउँछ।
हो चिचिलो ढुङ्गा।
10 रुपियाँ मुठा चाहिँ हाल्छ, पर्सि गएको खान्छ।
10 रुपियाँ मुठा।
हजुर यति यति। अनि तर किन अहिले हाम्रो सन्तरा नि फत्तेपत्ते गौरदारी सबै ऊ एक कल फोन गर्ने बित्तिकै 10,000 जनाभन्दा धेरै हुन्छ यहाँ। म चाहिँ यसो बस्छु, फेरि बजार जानु त्यसो उल्लेख मेरो तर नि यो प्रकाशको विकासको यो अर्ग्यानिक
त्यो तल पो अझै।
होइन, हामीले काट्ने बाँस चाहिँ कुन हो त हौ भतिज?
यहीँ छ, यहाँ ऊ ठुलो ठाउँमा छ ग्यास। म भनिदिएको छु, भनिहाल्छु। मैले भनेको चाहिँ
को मान्छेहरू हो? के के हो तपाईँहरूको नाम भन्नु त?
अलिकति हाम्रो त अलिकति
अनुषा। अनि उसको
Ashika
Ashika. Ashika के Khatri.
Khatri.
कति कति क्लासमा पढ्नुहुन्छ ल भन्नु त?
Seema
यहाँको लागि हुन्छ। मैले यहाँ भनेको यहाँ
ए, your school name?
Bhojpur Academy.
कति छ
Bhojpur Academy. What's your father name?
My father name is Arjun Khatri.
A, your mother name is?
Sanju Khatri.
Okay, bye bye. Bye bye.
अरू यहाँको हामी पछि लाग्ने उसलाई मलाई
कुन चाहिँ काट्नुपर्ने खोइ?
होइन, यहाँ हुँदा बहिनी गएको बेलामा भन्यो यो सबै यहाँ फेरि नयाँ नयाँ भए आउनु है फेरि हेरेर काट्नु
यहाँ सोचेको त निकाल्नैको गाह्रो जस्तो छ हौ यहाँ त।
हो, काट्नु पर्ने। तर अब के गर्ने, सिकेको केटाकेटी
त्यो कस्तो छ, निस्किँदैन।
यो के गर्ने?
तान्नुपर्छ, निस्किन्छ।
पुर्कै त हो नि यो सानो नि।
फेरि उतै बसेको त हौ।
उँभो ठेल त तान्नुपर्छ। अब ओ यसो गर्ने होइ कान्छी छोरी थाप्रो
बुढाहरू बलियो छ है।
हो, तान भाइ तान दासा
ए
ल तान्न उँभो ठेल्नुपर्छ। पछि गएर सुकुटी झन्डापछि कराउँदैन क्या, मजाले मिठो हुन्छ। एक बोतल राख्यो, एउटा सुकुटी पोलो खायो।
गर्नै पर्ने। आफूले बनाएको पहिला त यस्तो भन्दा थियो नि त, फेरि मिटिङ पनि बस्नुपर्ने अब त।
यस्तो हुन्छ मिटिङ चाहिँ कस्तो हुँदो रहेछ भने एसएमसी डबल एस
मिटिङ कहाँ बस्नु?
एक्स भयो अहिले नयाँ लिङ्क पठाइदिएको मलाई, के अरे डाउनलोड गरेको मैले।
कतिवटाको भयो? 3 बित्ताको भइसक्यो।
दुई दुईवटा लिङ्क।
9वटा भयो नि त।
दुईवटा लिङ्क हाल्नु त्यही हुँदैन, योभन्दा डबल लिङ्क भनेको चाहिँ यो उयसको के वाट्सएपकै ग्रुपको।
9 जोडीको भयो भने भइहाल्छ क्या।
हेलो गाइस, मेरो बुढोले चाहिँ आज हेर्नु न डोको थाल्नु भएको छ, कहिले सक्नुहुने हो भन्ने कुरै थाहा छैन। यति बुनिसक्नु भएको छ होइन, अरू त भन्ने होइन। तपाईँहरूलाई म चाहिँ यो डोको चाहिँ घुमाइ घुमाइ देखाउँदैछु। यसरी बुन्नु हुँदैछ, यति मजाले बुन्नु हुँदैछ कि सायद यस्तो डोको कसले बुन्नु सक्छ।
त्यो सिप पनि छ मेरो बुढासँग। लगभग लगभग मेरो बुढोले चाहिँ अब डोको सक्नु आँट्नुभयो।